सतखलुवा ताल निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत बारबर्दिया नगरपालिका 9 खैरेनीमा छ। विभिन्न 7वटा खोला मिसिएर ताल बनेकोले यसको नाम सतखलुवा राखिएको हो। तालको मध्यभागमा नाग देवता र कालिका मन्दिर छ। थारू संस्कृति र धार्मिक स्थलका रूपमा रहेको ताल क्षेत्रमा करिब 250 प्रजातिका चराचुरुङ्गी, पुतलीका साथै साइबेरियन चरा पनि आउने गरेका छन्।
तालमा जनावर त अब धेरै थरीका छन्, चित्तल, पाटेबाघ, दुम्सी, सालक अनि बँदेल, रटुवा, मयुर। अहिले बाटो बनिरहेछ।
तपाईँ पनि हेर्नुहोस् रमाइलो।
त्यो यो संरक्षणको लागि अब यताउता घुम्नलाई अनि यहाँ अब त्यो भ्यू टावर पनि अब लगभग लगत्तै अब बन्न सुरुवात हुन्छ।
बिदाको दिनमा ताल घुम्ने आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। तालको संरक्षणसँगै गत वर्षदेखि स्थानीय बासिन्दाले खैरेनी गाउँमा 10वटा होमस्टे सञ्चालन गरेका छन्। होमस्टे सुरु भएसँगै स्थानीयले आफ्ना घर सफा र चिटिक्क पारेका छन्। सडक सफा र फराकिला बनेका छन्। नेपालगञ्जबाट करिब 2 घण्टाको दूरीमा रहेको सतखलुवा ताल पछिल्ला दिनमा आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै गएको छ।
एकदमै इन्जोयफुल छ, यहाँको एटमोस्फियर धेरै राम्रो छ। गर्मी वेदरमा पनि यहाँ एकदम कुल हुन्छ, अलि चिसै फिल हुन्छ जङ्गल भएकोले अनि पानी भएकोले होला। अनि सँगसँगै यहाँ बगलमा जुन हाम्रो होमस्टे गाउँ छ, त्यहाँ हामीले होमस्टे गाउँमा विभिन्न होमस्टेहरू छ जहाँ हामीले थारू परिकारहरूदेखि लिएर हाम्रो नेपाली खानाको ट्रेडिसनल प्रकारहरू, तपाईँको अनादीको भयो अनि लोकल कुखुरादेखि लिएर अरू पनि हाँसहरू हामी खान सक्छौँ, विभिन्न प्रकारहरू लोकल अन्डाहरू। त्यो सँगसँगै कल्चरल डान्स, सांस्कृतिक नाचहरूको पनि व्यवस्था छ।
सतखलुवा ताल संरक्षण गरेर पर्यटकीय केन्द्रका रूपमा विकास गर्न बारबर्दिया नगरपालिकाले सुक्खा याममा पनि पानी सुक्न नदिन बोरिङ, सडक स्तरोन्नति, सडक बत्ती र टेलिफोन टावर लगायतका संरचना निर्माणमा सहयोग पुर्याएको छ। तालको पानी संरक्षण गरेर करिब 300 बिघाहा क्षेत्रमा सिँचाइ समेत गरिएको छ। हिमालय टेलिभिजनका लागि बर्दियाबाट कृष्ण अधिकारीको रिपोर्ट।